एमाले त झन् अझै शक्तिशाली भएको छ। अब पहिलो प्रश्नमा जान्छु ल। बयान दिन्न भनेको थियो, बयान दिनुभयो भन्ने कुरा। तपाईँको घरमा कोही आउनुभयो भने, जस्तो तपाईँको घरमा म गएँ भने तपाईँ मसँग गफ गर्नुहुन्छ कि गर्नुहुन्न? के छ कुराकानी? तिनै कुराकानी हुन्। म त बयानै मान्दिनँ त्यसलाई। गफ गर्नुभयो, आउनुभयो, सोध्नुभयो, बयानै लिने हो भने त उतै लगेर बोलाएर गरिहाल्नुहुन्छ नि। त्यसलाई बयान भन्ने शब्द हुँदैन, त्यो कुराकानी हो। घरमा आएका व्यक्तिसँग त पाहुना हुन्छन्, केही न केही त के छ कसो छ, अनि हिजो के भयो कसो भयो ती कुरा हुन्छन्, तिनै कुरा हो। यसलाई मैले चाहिँ सामान्य रूपमा लिएको छु। सरकार भन्ने एउटा पङ्क्ति छ, त्यो पङ्क्तिले एउटा नाटक रचेको हो। त्यो नाटकको त अर्को पनि त छ नि, सोध्नु होला सायद बिचमा होला। नाटकको एउटा एन्डिङ थियो, त्यो एन्डिङ पनि पुरा गरेको छ हिजो। जस्तै स्थान तोकेको थियो हाम्रो अध्यक्षलाई, हाम्रो सम्माननीय अध्यक्षज्यूलाई त एकदम घेराबन्दीमा राख्ने, काहीँ हिँड्न नहुने त्यो थियो नि त। त्यो पनि हिजो स्थान फुकुवा गरेको छ भन्छ। किन फुकुवा किन गर्नु, किन थुन्नु? नाटकको प्रक्रिया एउटा सरकारै छैन, म चाहिँ सरकारै मान्दिनँ कि। म त एउटा राज्यको एउटा मान्छे हो नि त, प्रदेशको, तर पनि म मान्दिनँ। सरकारै होइन, एउटा कुनै तत्त्वले बनायो, त्यो तत्त्वको एउटा खेल खेल्ने एउटा नाटकगृह छ, त्यो नाटकगृहबाट सञ्चालन भएको अर्को नाटक पनि हिजो सकिएको छ। मैले त हामी सामाजिक सञ्जाल चलाउनेले ठ्याक्क सरकारको उसबाट धारणा आउने बित्तिकै लेखाएको थिएँ कि सरकार नामको एउटा नाटककारहरूले एउटा नाटक पुरा भएको छ भनेर स्थान फुक्का गरेको छ। त्यो बयानै मान्दिनँ म चाहिँ, बयान पनि मान्दिनँ, सरकार पनि मान्दिनँ।